जस्तै व्यवस्था 8:18 ले भन्छ उहाँले हामीलाई धन कमाउने शक्ति दिनुहुन्छ। आमेन। ताकि उहाँले हामीसँग बाँध्नुभएको करार स्थिर गराउनुहुन्छ। पहिलो इतिहास 29:12 ले भन्छ धन र मान त उहाँबाट आउँछ। व्यवस्था 28:12 ले भन्छ तिमीहरूले धेरै जातिलाई ऋण दिनेछौ, कसैबाट ऋण लिने छैनौ। आमेन। हामी शिर हुनेछौँ, हामी टुप्पो हुनेछौँ, हामी केही कुरामा कसैभन्दा अभाव हुने छैनौँ, हामी पुच्छर हुने छैनौँ, हामी फेद हुने छैनौँ, हामी झन् शिर टुप्पो फलवन्त। भजन सङ्ग्रह 1 ले भन्छ झन् त तिमी त खोलाको किनार रोपेको बोट जस्तो हुनेछौ। यहोशू 1:8 ले भन्छ उन्नति र सफलता तिमीलाई हुनेछ, किनभने वचन मनन गर्दा। अब किन भएन त, यो त यत्र प्रतिज्ञा छन्। प्रियहरू, एउटा कुरा तपाईँलाई थाहा छ, मैले पहिलेदेखि भन्दै आएको छु, उहाँको वचन र उहाँको प्रेम कहिल्यै पनि परिवर्तन हुँदैन अथवा कहिल्यै टल्दैन।